शुभ बिहानी सबैमा। अहिले चाहिँ बिहानको 10 बजिसक्यो होइन। हामी चाहिँ अनि लागिसक्यौँ पश्चिमतिरको लागि होइन, विराटनगर जाँदैछौँ हामी चाहिँ लोड गर्नलाई। चाहिँ पूर्वको बाटो होइन यस्तो छ, खनेर कच्ची बाटो छ। इटरीदेखि यता धेरै डाइभर्सन छ, अब उता बिचमा पनि छँदैछ होइन। तर समग्रमा बाटोलाई अब यतिको ठिकै भनौँ, राम्रै छ। नेपालको बाटो बन्दैछ होइन, विकास हुँदैछ, के भन्न नराम्रो भनेर। त्यो पनि बिस्तारै हिँड्नुपर्छ एकदम होइन, उफार छ गाडीमा। हामी चाहिँ निस्किसक्यौँ विराटनगरको लागि मोरङको मङ्गलबारेबाट। टक्क लाएर हामी चाहिँ स्याउ लोड गर्न आइसक्यौँ होइन। गाडी चाहिँ यता छ, सब गाडीहरू त्यो कन्टेनरमा आएको माल चाहिँ हाम्रो गाडीमा हाल्ने हो होइन। स्याउ गाडीमा चाहिँ स्याउ लोड भइरहेछ है साथीहरू, स्याउ होइन। हामीले चाहिँ वीरगन्जको लागि स्याउ लोड गरिरहेछौँ। ट्याक्क लाएर यस्तो चिसो हुँदो रहेछ यस्तो गाडीमा, मैले चाहिँ फर्स्ट टाइम देखिरहेको छु यस्तो भित्र। यो फ्रिजै हुँदो रहेछ कि यस्तो ठन्डा ठन्डा कुल कुल होइन। अनि यो इन्डियाबाट आउनु त टन्नै टाइम लाग्छ नि त साथीहरू, अनि त्यही भएर चाहिँ यो गाडीमै फ्रिज हुँदो रहेछ कि यसमा। मैले चाहिँ आइसक्रिम बोक्नेहरू यस्तो उस्तो चाहिँ देखाएको थिएँ होइन, तर यस्तो कन्टेनरमा फ्रिज भएको चाहिँ मैले फर्स्ट टाइम देखेको होइन। यस्तो के के लेखा हुँदो रहेछ, कुल सुल के के लेखा हुँदो रहेछ, कुलै हुँदो रहेछ भित्र है। म त हावा होला भनेको, दामी चिसो। अनि यसरी इन्डियाबाट स्याउ आउँदो रहेछ, जम्मू कश्मीर कता कताबाट कलकत्तामा स्टोर हुँदो रहेछ, अनि त्यो माल चाहिँ आउँदो रहेछ यहाँ होइन। टक्क हामीले वीरगन्ज लाँदैछौँ, वीरगन्जसम्म चाहिँ भ्लग अन्तिमसम्म हेर्नु होला। हामी चाहिँ वीरगन्ज जाँदैछौँ, आज रातभरि जान्छौँ होइन, भोलि बिहानै खाली गरेर फेरि लोड गर्नुपर्ने छ पूर्वतिर के होइन दाइ। तपाईँको नाम भनिदिनु ल, नाम। यहाँ चाहिँ टक्क दाइहरूबाट लोड हुँदैछ होइन। हामी विराटनगरको राजवंशी चोकमा छौँ होइन, अनि लोड गरेर पनि निस्किसक्यौँ। बिल यता छ हाम्रो गाडीमा स्याउ लोड छ होइन। अनि यहाँ हेर्नु न टक्क लाएरै भाँचियो। त्यो चाहिँ हामी साथीहरू लोड गरेर निस्किसक्यौँ होइन। अनि नेपाल ट्रक यातायात व्यवस्था महासङ्घ व्यवसाय महासङ्घ होइन, हाम्रो गाडीमा भएर चाहिँ 15 टन 330 किलो आइसक्यो होइन मात्र। आज माल जम्मा 9 टन मात्र हो, त्यही भएर यति मात्रै आयो। त्यो टक्क लाएर एक बट्टा बिस्कुट खाएर होइन, अनि गाडीमा हाम्रो चाहिँ आज चाहिँ स्याउ लोड भएको भएर चाहिँ मजाले रस्सा बाँधेको छौँ। अब चाहिँ हामी निस्किन आँटेको, खाना चाहिँ लाहानतिर गएर खाएर यो भोलि बिहानै पुऱ्याउनु पर्ने माल हो कि, त्यही भएर अलि रन्किनु पर्ने छ होइन। साथीहरू यति बेला चाहिँ हामी सप्तकोशी पुगिसक्यौँ होइन, सप्तकोशीमा यात्रा गर्दैछौँ। अहिले चाहिँ रातिको कति बजिसक्यो भन्दाखेरि ठ्याक्कै भनौँ त
ठ्याक्कै 8:10।
ठ्याक्कै 8 बजेर 10 मिनटमा हामी कोशी ब्यारेज आइसक्यौँ होइन। कोशी पुलमाथि यात्रा गर्दैछौँ। दामी। यो तपाईँहरूको स्याउ लोड गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दा होइन, मेरो अनुभव चाहिँ के लाग्यो भन्दाखेरि गाडीभरि माल हुन्छ नि त यो स्याउ त, अनि तपाईँहरूको त्यो 10 टन बोकेर हिँड्दाखेरि पनि त्यो यसरी अरू मालहरू पिठो सिठो बोक्दाखेरि झ्याप्प दाबिन्छ नि, त्यो चाहिँ नहुँदो रहेछ स्याउ बोक्दाखेरि होइन। मेरो बुझाइमा चाहिँ अब तपाईँहरूलाई के लाग्छ होइन, हल्का गाडी नै हल्का 5-6 टन माल हालेर कुदे जस्तो के एकदम स्मुथ हुन्छ नि, त्यो घडाघुडुक केही नभए जस्तो। नयाँ गाडी पनि भएर हुनसक्छ सायद है, अब त्यही भनौँ न।
कहिलेसम्म चाहिँ नयाँ हुन्छ 5 वर्ष लाग्यो।
10 वर्ष गाडी कहिले पनि पुरानो हुँदैन होइन। मेरो चाहिँ सिद्धान्त, मोबिल पानी टक्क बेलामा हेऱ्यो भने गाडी कहिल्यै पुरानो हुँदैन साथीहरू। तपाईँहरूले 20 वर्ष पुग्न आँटेको गाडीले कमाउने पनि बराबर हो होइन। अनि यो तपाईँको आज 36 लाख हालेर ल्याएको, 50 लाख हालेर ल्याएको गाडीले कमाउने पनि एउटै हो कुरा, फरक पर्ला थोरै तलमाथिको, त्यही हो है मेरो बुझाइमा चाहिँ। त्यही भएर पुरानो गाडी किन्नु, मजाले हिँड्नु होइन बा, पुरानो किन्नु मजाले हिँड्नु, बरु 1-2 लाख रुपियाँ 2-4 लाख रुपियाँ पैसा छुट्टै राख्नु होइन, त्यो टायर सायर होइन, यसो इन्जिन सिन्जिन केही भइहाल्यो भने यसो बनाउनुलाई, नत्र भने यो नयाँ गाडी किनेर खासै काम छैन साथीहरू नेपालमा, भाडै छैन, लोड मात्रै गऱ्यो, तेल हाल्न ठिक्क पुग्छ। त्यही भएर टक्क लगाएर पुरानो गाडी किन्नु है, सेकेन्ड ह्यान्ड।
भाडा बढायो।
बेला चाहिँ बिहानको 7 बजिसक्यो होइन। अनि हाम्रो चाहिँ गाडीमा टायर चाहिँ यस्तो भयो कि साथीहरू, धागो देख्न देख्न थाल्यो होइन, अलिअलि देखेको छैन होइन। त्यही भएर बेलैमा रिसोल्भ गर्नलाई हामी चाहिँ खोलेर, हामीसँग पुरानो टायर पनि टन्नै थियो कि लट्सअप छ होइन। अनि त्यो टायर हालेर वीरगन्ज जाँदैछौँ। त्यति बेरसम्म आउँदा यो रिसोल्भ हुन्छ होइन, त्यो पछाडि टायर बबाल हुन्छ। अनि टक्क लाएर हामी फेरि निस्किन्छौँ यात्रामा होइन। माल चाहिँ 10 टन 10 टन भएर पनि टायर 8-25 20 हो कि अलिक बढी खाइरहेछ होइन, यस्तै छ। अब अगाडि चाहिँ हामीले 9-20 हालिसक्यौँ होइन, अस्ति हालेको देख्न सक्नुहुन्छ 9-20को टायर होइन, दामी छ। अब यसलाई रिसोल्भ गर्ने बेला भएपछि चाहिँ पछाडि हालेर सब टायर 9-20 बनाउँदै जाने हो। त्यही भएर पनि हामीले त्यति लगानी नगरेर रिसोल्भ गरेर मात्र चलाइरहेको हो, तर पनि रिसोल्भ राम्रो चल्छ है, राम्रो ठाउँमा गर्नु हो भने। अहिले चाहिँ साथीहरू हामी निस्किसक्यौँ होइन घरबाट, टायर सायर यसो रिसोल्भ गर्न दिएर पुरानो टायर हालेर हिँडिरहेको छ, त्यही भएर बिस्तारै 40को स्पिडमा हिँडिरहेको छ होइन। वीरगन्ज पुगेर आउँदासम्म बेलुका लोड गरेर राख्छु, अनि बेलुका 2-3 बजीतिर लोड के अरे टायर हालेर फेरि हामी भोलि चाहिँ खाली गर्नलाई पुग्नुपर्ने हुन्छ इटहरी होइन। इटहरीको माल पुरै रेडी चाहिँ माल हेरी हेरी आइसक्यो। अनि अब टायर नभई त कुद्ने कुरा आएन, 3 बजे टायर हालेपछि लोद रन्किँदा झार्न पुगिहालिन्छ। त्यही भएर भोलि टक्क 3 बजीतिर बिहान टायर हालेर होइन, 3 बजे निस्किने गरेर 2 बजीतिर उठेर टायर सायर हाल्नुपर्छ होइन। रिसोल्भबाट 11 बजीतिर दिन्छु भन्नुभएको, यसो 2-3 घन्टा सेलाउनु पनि पऱ्यो। अनि चाहिँ हाम्रो यात्रा फेरि सुनसरीसम्मको हुनेछ होइन, सुनौलो बिपी यातायात। गर्मीमा दामी साथ है, बाक्लो न बाक्लो बाबा यता हुनुहुन्छ। हाम्रो गाडी चाहिँ यता होइन। अनि गाडी चाहिँ 2-3 बजे मात्र खाली हुने कुरा भयो। अनि हामी सातो खाँदैछौँ। चाहिँ माल झारेर खाजा खान लागेको साथीहरू, हाम्रो गाडी चाहिँ उहाँ पर छ होइन। यो अत्तरा मासु चिउरा होइन, मटन। अघि जाँदाखेरि देखाएर बाटोमा मगमग बास्ना आइरहेको थियो, त्यही भएर हामी आइसक्यौँ। मेरो भाग पनि आइसक्यो। तातो रहेछ, लास्टै तातो रहेछ। अहिले चाहिँ हामी टक्क लाएर यहाँ आएर खाजा खाइयो होइन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ विनोद होटेलमा होइन। अनि यहाँ भाइ चाहिँ मेरो फर्स्ट टाइम होइन आजसम्म मैले दाइ तपाईँलाई मैले युट्युबमा कता देखाएको थिएँ होइन, म तपाईँको भिडियो हेरेर आउँथेँ तर नाम चाहिँ थाहा भएन भनेर भन्ने कि यस्तो खुसी लाग्यो नि साथीहरू होइन। यस्तो ठाउँमा घरभन्दा त धेरै टाढा हो नि त यो त, तर पनि यस्तो मान्छे भेट्यो होइन, एकदम खुसी लाग्यो मलाई चाहिँ होइन।
हजुर दाइ,
अब के भन्ने त, अब म न सब्सक्राइबर त्यति धेरै छ न केही छ होइन, तर पनि मन पराइदिनु भयो होइन, धेरै धेरै धन्यवाद।
त्यही नम्बर हो, 980991 0।
ल है निस्केको ल यहाँबाट अब एकदम खुसी के, फर्स्ट टाइम के, अब यो त फर्स्ट एक्सपिरियन्स के, वाउ।
हजुर हजुर, हुन्छ।
हेलो एन्ड नमस्ते सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, अहिले चाहिँ हामी टक्क लाएर यात्रामा निस्किसकेको छौँ डुम्रे तनहुँको लागि होइन।